नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखि जारी इरान र अमेरिका बीचको आणविक गतिरोध तोड्न स्विजरल्यान्डको जेनेभामा भएको अप्रत्यक्ष संवादले केही आशाका किरणहरू देखाए तापनि यसको अन्तिम नतिजा अझै शङ्काको घेरामै देखिएको छ। ओमानको मध्यस्थतामा सम्पन्न यस वार्तामा दुवै पक्ष मार्गदर्शक सिद्धान्तमा सहमत हुनुलाई कूटनीतिक वृत्तमा एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु मानिएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले केही आधारभूत बुँदामा सहमति जुटेको दावी गरिरहँदा अमेरिकी पक्षले भने थप प्राविधिक स्पष्टता र विस्तृत कार्ययोजनाको खाँचो रहेको औल्याएको छ। यसले के प्रश्न पार्छ भने वार्ताको टेबलमा सहमति जुटे तापनि कार्यान्वयनको तहमा पुग्न अझै धेरै जटिल र प्राविधिक अडचनहरू बाँकी नै छन्। विशेष गरी इरानले आफ्नो आणविक कार्यक्रमको वैधानिकता र आफूमाथि लागेका आर्थिक प्रतिबन्धहरूको पूर्ण अन्त्यलाई मुख्य शर्त बनाएको छ भने अमेरिकाले परमाणु मुद्दामा मात्रै सीमित नभई इरानको क्षेप्यास्त्र विकास र क्षेत्रीय प्रभावलाई समेत नियन्त्रण गर्ने रणनीति लिएको देखिन्छ। यो वार्ताको अर्को महत्त्वपूर्ण र केही हदसम्म चिन्ताजनक पक्ष भनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा र दबावमूलक दृष्टिकोण हो। किनभने ट्रम्पले सम्झौता नभए सैन्य कारवाहीको चेतावनी दिँदै मध्यपूर्वमा विमानवाहक युद्धपोतहरूको तैनाथी बढाउनुले कूटनीति र सैन्य दबावलाई सँगसँगै लैजाने अमेरिकी रणनीतिलाई उजागर गर्दछ। यस्तो दबावपूर्ण नीतिले इरानलाई वार्तामा लचिलो बनाउने अमेरिकी अपेक्षा भए तापनि इरानी सर्वोच्च नेता अली खामेनीको कडा प्रतिक्रियाले यसलाई थप चुनौतीपूर्ण बनाएको छ। खामेनीले धम्कीको भाषा वार्ताको नतिजा प्रभावित नहुने स्पष्ट पार्नुले दुवै देशबीच गहिरो अविश्वास रहेको पनि पुष्टि गर्दछ। आगामी 2 हप्ताभित्र इरानले पेश गर्ने भनिएको विस्तृत प्रस्तावले नै यो संवाद केवल समय लम्ब्याउने रणनीति मात्रै हो वा वास्तवमै मध्यपूर्वमा शान्ति बहालीको आधार हो भन्ने कुराको फैसला गर्नेछ। हालको परिस्थितिमा जेनेभाको यो समझदारी एउटा सुस्त तर सकारात्मक कदम त हो, तर यसलाई ठोस सम्झौतामा बदल्न दुवै पक्षले आ आफ्ना अडानहरूमा ठूलो कूटनीतिक लचकता देखाउनु अनिवार्य देखिन्छ। त्यसैले आज हामी इरान–अमेरिका परमाणु वार्ता सिद्धान्तमा सहमति भए तापनि अविश्वास अझै उस्तै रहेको तथा जेनेभाको उपलब्धि या अनिश्चित भविष्य भन्ने विषयमा केन्द्रित रही चर्चा गर्नेछौँ। लामो समयदेखि जारी इरान र अमेरिका बीचको आणविक गतिरोध तोड्न ओमानको मस्कटदेखि स्विजरल्यान्डको जेनेभासम्म विस्तार भएको अप्रत्यक्ष संवादले विश्व राजनीतिमा एउटा नयाँ तर जटिल मोडको संकेत गरेको छ। दुई राष्ट्रबीच मार्गदर्शक सिद्धान्तमा समझदारी हुनुलाई कूटनीतिक सफलता मानिए तापनि यसको जग अझै पनि गहिरो अविश्वास र धम्कीको राजनीतिमा उभिएको देखिन्छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले केही आधारभूत बुँदामा सहमति जुटेको दावी गरिरहँदा अमेरिकी पक्षले भने थप प्राविधिक स्पष्टता र विस्तृत कार्ययोजनाको खाँचो रहेको औल्याएको छ, जसले वार्ताको टेबलमा सहमति जुटे पनि कार्यान्वयनको तहमा पुग्न अझै धेरै संरचनात्मक र प्राविधिक अडचनहरू बाँकी रहेको प्रश्न पार्दछ। इरानले आफ्नो आणविक कार्यक्रमको वैधानिकता र आफूमाथि लागेका कठोर आर्थिक प्रतिबन्धहरूको पूर्ण अन्त्यलाई मुख्य शर्त बनाएको छ भने अमेरिकाले परमाणु मुद्दामा मात्रै सीमित नभई इरानको क्षेप्यास्त्र विकास र क्षेत्रीय सुरक्षा जस्ता विषयलाई समेत वार्ताको दायरामा ल्याउन खोज्नुले वार्ताको आगामी बाटो झनै चुनौतीपूर्ण हुने देखिन्छ। जेनेभामा सम्पन्न पछिल्लो अप्रत्यक्ष संवादले इरान र अमेरिका बीच लामो समयदेखि जारी आणविक विवादलाई नयाँ कूटनीतिक मोड दिएको संकेत गरेको छ। ओमानको मध्यस्थतामा अघि बढाइएको यस वार्तामा दुवै पक्षले कम्तीमा मार्गदर्शक सिद्धान्तका तहमा साझा समझदारी खोज्ने प्रयास गरेको देखे पनि ठोस सहमति र पारस्परिक विश्वासको पुनर्निर्माण अझै टाढाको लक्ष्य जस्तै देखिन्छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले आधारभूत विषयमा प्रगति भएको स्वीकार गरे तापनि प्राविधिक विवरण, कार्यान्वयनको ढाँचा र प्रतिबन्ध सम्बन्धी जटिलता समाधान हुन बाँकी रहेको स्पष्ट पारेका छन्। अमेरिकी पक्षले पनि संवाद सकारात्मक दिशातर्फ उन्मुख भएको जनाउँदै आगामी चरणमा विस्तृत प्राविधिक छलफल आवश्यक रहने संकेत दिएको छ। यो वार्ता केवल आणविक कार्यक्रमको सीमित दायराभित्रको बहस मात्रै होइन, मध्यपूर्वको शक्ति सन्तुलन, सुरक्षा रणनीति र आर्थिक प्रतिबन्धको राजनीतिक प्रभावसँग गाँसिएको व्यापक कूटनीतिक समीकरण हो। वासिङटन र उसका युरोपेली साझेदारहरूले तेहरानमाथि परमाणु हतियार विकासको आशंका दोहोर्याइरहेका बेला इरानले भने आफ्नो कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको दावी गर्दै आएको छ।
र यही अविश्वास नै वार्ताको मूल चुनौती बनेको छ। इरानले आर्थिक प्रतिबन्ध हटाउने विषयलाई केन्द्रीय एजेन्डाका रूपमा अघि सारेको छ भने अमेरिकी पक्षले क्षेप्यास्त्र विकास र क्षेत्रीय गतिविधिलाई समेत समेट्नुपर्ने संकेत दिएको बुझिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सम्झौता असफल भए सैन्य परिणाम हुन सक्ने चेतावनी दिएपछि कूटनीतिक प्रक्रियामा दबाव थपिएको छ र मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिको विस्तारले त्यो चेतावनीलाई प्रतीकात्मक मात्र नभई रणनीतिक सन्देशका रूपमा प्रस्तुत गरेको छ। यसको प्रत्युत्तरमा इरानका सर्वोच्च नेता अली खामेनीले धम्कीपूर्ण भाषालाई अस्वीकार गर्दै वार्ताको परिणाम पूर्व निर्धारित गर्न खोज्नु अविवेकी कदम हुने बताएका छन्, जसले दुवै पक्ष बीचको अविश्वास अझै जीवित रहेको देखाउँछ। यसबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वार्तालाई स्वागत गर्दै यसले क्षेत्रीय तनाव न्यूनीकरण र दिगो समाधानतर्फ ठोस परिणाम ल्याउने आशा व्यक्त गरेका छन्, जुन अन्तर्राष्ट्रिय समुदायको साझा अपेक्षा पनि हो। यस वार्ताको अर्को महत्त्वपूर्ण पक्ष भनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा र दबावमूलक दृष्टिकोण हो, जहाँ उनले सम्झौता वा सैन्य परिणामको चेतावनी दिँदै मध्यपूर्वमा युद्धपोतहरूको तैनाथी बढाएका छन्। यस्तो अधिकतम दबाव, म्याक्सिमम प्रेसरको नीतिले इरानलाई वार्तामा लचिलो बनाउने अमेरिकी रणनीति भए तापनि इरानी सर्वोच्च नेता अली खामेनीले धम्कीको भाषाले वार्ताको नतिजा प्रभावित नहुने र यो मुख्यता पूर्ण हुने भनी दिएको कडा प्रतिक्रियाले कूटनीतिक र सैन्य शक्तिबीचको द्वन्द्वलाई स्पष्ट पार्दछ। यद्यपि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले यस संवादलाई निर्णायक र रचनात्मक परिणामको अपेक्षा सहित स्वागत गर्नुले अन्तर्राष्ट्रिय समुदाय यी तनावलाई शान्तिपूर्ण माध्यमबाट समाधान गर्न कति आतुर छ भन्ने देखाउँछ। आगामी 2 हप्ताभित्रमा इरानले पेश गर्ने भनिएको विस्तृत प्रस्तावले नै यो संवाद केवल समय लम्ब्याउने रणनीति मात्रै हो वा वास्तवमै मध्यपूर्वमा दिगो शान्ति बहालीको प्रस्थान बिन्दु हो भन्ने कुराको फैसला गर्नेछ। वर्तमान परिस्थितिमा जेनेवाको यो समझदारी एउटा सुस्त तर सकारात्मक कदम त हो, तर यसलाई ठोस नतिजामा बदल्न दुवै पक्षले आफ्ना अडानहरूमा उच्च स्तरको कूटनीतिक लचकता देखाउनु अनिवार्य देखिन्छ। समग्रमा हेर्दा जेनेवा संवादले समाधानको निश्चित सूत्र भन्दा पनि सम्भावनाको ढोका खुला राखेको छ, जहाँ कूटनीतिक धैर्य, राजनीतिक इच्छा शक्ति र पारस्परिक भरोसाको पुनर्संरचना बिना स्थायी सहमति कठिन देखिन्छ। आगामी चरणमा प्रस्तुत हुने विस्तृत प्रस्ताव र त्यसको कार्यान्वयन ढाँचाले नै यो प्रक्रिया वास्तविक उपलब्धितर्फ जान्छ कि पुनः गतिरोधतर्फ फर्किन्छ भन्ने निर्धारण गर्नेछ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।